ओहो खड्काजी, कहाँ गइरहनु भयो तपाईँ? तपाईँको त्यो फिल्म खेल्ने भान्जो आएको रहेछ, घरमा कोही पनि रहेनछ, यहीँ ल्याइदिएको छु।
साँच्चै हो?
हो त।
कन्फर्म हो?
हो भने।
अब कुन चाहिँ दिदीबहिनीको छोरो आए त?
फेरि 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 नाइ नभन्नु ल। मामा
मेरो भान्जा,
ए आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
मेरो बाबा, मेरो मुटु, मेरो कलेजो, मेरो धड्कन, मेरो फोक्सो।
होइन हो खड्काज्यू, तपाईँले भान्जोलाई माया गरे कि आफ्नो शरीरको अङ्गको नाम भने?
हेर्नुहोस् मुला साग, यो मेरो भान्जो। यता आऊ त बाबा, धान टुने भान्जो होइन, धान टुने भान्जो होइन, फिल्म खेल्ने भान्जो, फिल्म खेल्ने भान्जा। तिमीले खेले फिल्म के अरे भन्यौ त अङ्कललाई?
नाइ नभन्नु लट्टु, म त्यसको हिरो हो, कोठ्याङको हिरो।
फिल्मको नामै हरियो फ्याँके मुला साग, नाइ नभन्नु लट्टु।
त्यो फिल्ममा त मेरो धुर्मुस ज्वाइँले पनि खेल्नु भएको छ, तिनटा तिनटा रोल गर्नु भएको छ।
ए तिनटा तिनटा गरेको नमजियाले त्यसलाई ती तिनटा रोल खेल भनेर सिकाएकै मैले, सिकाएकै मैले सकिहाल्यो नि।
हो त।
तर हिरो चाहिँ मेरै भन्नु है मुला साग, त्यति कुरो चाहिँ ख्याल गरौँ। भन अगाडि बढ त बाबा।
अब फिल्म चल्ने मेरै ज्वाइँको कारणले हो, बेकारमा फुर्ती लाउँछन् भान्जाको। ओहो, यो स्याल बुढो त फेरि यतै आउँदै रहेछ। यसले घटना सुनाएर त बेहोसै बनाउँछ, बरु भाग्नुले जित्छ।
हो स्याल बुढा नमस्कार।
बस नमस्कार स्याल बुढा। स्याल बुढा भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2063 सालको। अहिले यता फर्केर सुन, त्यतिखेर म भर्खर प्लेन चढ्न भएर लागेको थिएँ। प्लेन लखर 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 हल्लिन थालिदिएको थियो। यता हेर्न गएको थिएँ म, कस्तो अघोरी रहेछ नि यता। अनि त्यस बेलामा म अब पनि हेर्दैन भनेदेखि तिमीलाई म कतै सुनाउँदिनँ। तिमीलाई कथा सुनाउनु हाम्रो बुढीलाई पुरा सुनाउनु एउटै कुरो बुझ्यौ। अब तिमीलाई कथा सुनाउनु त म त
कथा सुनाएर के गर्नु, बुद्धि गाई पैसा गऱ्यो भने चाहिँ।
बस यो खुइलेको तालु देख्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा कुरो त आजैको पो रहेछ। अरे राम राम राम, यहाँ त सबै डढेकै जस्तो छ त, यो के भएको हो?
ए राम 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 स्यालीकै कथा छ, अरे राम स्याली कथा छ,
मेरो अगाडि स्यालको कथाको रामायण भन्ने यहाँ।
सबले गुण सुन भाइ हो राम
ए राम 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 स्यालको जन्ती हाम्री बुढी भन्थी, ल्याउ भाइ हरिको नाम, हरि हरि ल्याउ भाइ हरिको नाम, ओ ल्याउ भाइ हरिको नाम।
भन्थी के हरे राम भाइ हरिको
स्यालका अगाडि बसाले कीर्तन गाउने, अब ती दिन त गए।
हे शिवशङ्कर बच्चु कैलाश, गीत पनि कस्तो कस्तो निस्केका यो गायकले कति कनेर गाएको होइन, त्यसलाई कब्जियतको रोग रहेछ कि क्या हो? अब यही गीत गर्भवती महिलाले बबाल भयो भनेर गाएन भने बच्चा दिन पुग्नुभन्दा अगाडि नै जन्मेर बबाल हुन्छ। राम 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 राम।
खड्काजीको घर कहाँ होला यता?
खोइ हामीलाई त थाहा भएन। बहिनी मलाई थाहा छ, मलाई थाहा छ। म चाहिँ नायक होइन, दारी बुढो, बुढो होइन दारी मात्रै।
अनि भन्नुहोस् न त, खड्काजीको घर कहाँनिर हो हजुरबा?
भर्खर 30-32 वर्षको मान्छेलाई पनि हजुरबा भनेर मर्छे।
खड्काजीकै घर जानुपर्छ र भने हाम्रै घर गए पनि त हुन्छ नि। साँच्ची खड्काजी त श्रीमती सहित बसाइसरेको एक महिना भइसक्यो। खासमा म यो खड्काजी सड्काजी चिन्दिनँ, को यो खड्काजी?
अनि अघि हजुरबाले चिन्छु भन्छ होइन?
चिन्छु भने मैले फुक्क मेरो दिमाग।
ठिकै छ, हस्, thank you, by.
A चिन्न त किन नचिन्नु नि त्यो खड्काजीलाई। अब यति राम्री हिरोइनीलाई देखेपछि खड्काजीले 2 घन्टासम्म आम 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 मात्र भनेर भनिरहलान्। चिन्दिनँ चिन्दिनँ।
तिम्रो बाउ सम्झी म यो तोरीको झिँगाल्टो लिएर आए बेला किन हाम फाल्नु पर्यो?
मै लड्न लाग्यो यो तोरीको झिँगटो लिएर आउनु पर्छ त सम्धि।
बस सम्धि सम्धि भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो।
ओहो
कुरो कहिलेको भन्दा 2030 सालको हो। 30 सालमा मेरा कुनै अन्तर सम्धिले मलाई यस्तै गर्लान् भनेर मैले डरले ए सम्धि नगर न भन्दा भन्दै मलाई त यसै गरी छोपिरहेको थिएँ। ए पख न पख, ए सम्धि हौ कि को हौ, ए पख न।
आया मरे नि आमा।
बस मरेँ। अनि मरि नै गएको, मरि नै सकेपछि त के घटना सुनाउनु र? ए अब घटना सुनाउने खिसा पनि खतम भएछ है। ल
ह्या, मैले त खड्काजी सड्काजी कसैको पनि घर भेटाएन यहाँ, कसैले सोद्धा पनि भन्दैन। म त झ्याउलाइसकेँ, फर्किन्छु म त अब।
अमर त भगवान्ले मेरै लागि पठायो कि क्या हो भनेको हो। कानबाट फोन तल राखेर हेलो भन्छ यसले, फोन कानमा राखेर पो हेलो भन्ने होइन र।
होइन, त्यस्तो हेलो होइन, तपाईँलाई हेलो भनेको, हेलो नमस्ते, हेलो सन्चै हुनुहुन्छ भन्नु।
आजकलका तरुनीहरूले नमस्ते भन्नु त हेलो भन्न थालेछ। कुटी हान्ने मुढी हाँसेरै मर्ने भयो। अनि छोरीको नाम, छोरी भन्न आएछ, नानीको नाम चाहिँ के पर्यो होला?
म चाहिँ नायिका प्रियंका कार्की।
हिरोनी हो भन्ने कुरा त अघिदेखि ट्याक्राकेसँगले तिमीले लगाएको लुगाबाटै थाहा भइसकेको थियो मलाई। त्यो हिरोनी भनेपछि हेमा मालिनी जस्तै।
अनि बुवाको नाम चाहिँ?
यो बुवा चाहिँ नभनिहाले भए हुन्थ्यो। मेरो चाहिँ त्यो स्माइल एकदमै राम्रो भएर सबैजनाले मुस्कान पछ मुस्कान पछ भन्छ।
हजुर, एकदम राम्रो छ हजुरको स्माइल बुवा।
अनि प्रियंका हो कि श्रीलङ्का हो तिमी? हिरोनीबाट त्यो सन्यास लिएर गाउँ घुम्न आएको हो कि के हो?
होइन, एउटा खड्काजीको घरमा काम परेर उहाँलाई भेट्न आएको। कहाँ हो कहाँ हो घर, गाउँमा कसैले बताइदिएनन्।
खड्काजीको घर कसैले नभनिदिएको? यो गाउँमा सबै भाटे भाटे मात्रै छ। एउटा अलि राम्रो मान्छे भनेको मै छु, मलाई थाहा छँदैछ नि। अगाडि हिँड, म पुऱ्याइदिन्छु, अगाडि हिँड त। बुढेसकालमा मेरो दिन फिर्ला जस्तो भयो। यही घर हो, यही घर, यही घर हो। बाहिर बस्नु ठिक छैन, समय खराब छ, भित्रै जाउँ होला।
यही हो खड्काजीको घर?
खड्काजीको त मलाई थाहा भएन, मेरो चाहिँ यही हो।
अनि तपाईँको घरमा मलाई किन लिएर आउनु भएको त?
घरमा एक्लै छु, कोही पनि छैन, एक्लै बस्नु डर लाग्छ। बुढेसकालको सहारा हुन्छ कि भनेर तिमीलाई लिएर आएको।
अब म त यो गाउँको चल्दो फुर्तो मान्छे हेर्नुहोस् है, माझी सङ्घको अध्यक्ष।
त्यो त बुझेँ कि, तर यहाँ खड्काजीको घर चाहिँ कहाँनिर छ खोइ?
ए तेरिका खड्काजीको घर आइहाल्छ नि, म भेटाइदिइहाल्छु नि, के कुरा गर्ने?
बल्छिनी के हाम्रो त यो सानैदेखि अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ झ्याप्पैसँगले हात मिलाउने चलन छ। बल्छिनी, तपाईँको खानदानमा त मैले आजसम्म यतिको राम्रो केटी त देखा पनि थिइनँ र देख्नु पनि नपरोस्।
हजुर
को केटी लिएर आउनुभयो तपाईँले?
भान्जी भान्जी
यस्तो छुटो नसके सकेका मान्छेको पनि यति राम्री भान्जी हुने रहेछ।
अनि उहाँ चाहिँ
उहाँ जी जी उहाँ जी हजुर
जी को जी?
भन्नु जी जी
झ्यापैसँगले भन्नु न के जी भनिरहनुहुन्छ।
उहाँ चाहिँ खनालजी खनालजी।
अहिले खनालजी भन्दा चाहिँ नाकको ढाडी डोक्रिने गरी झ्याम झ्याम हानिदिन्छ नि, थाहा पाउनुहुन्छ। खड्काजीलाई खनालजी रे।
खड्काजी। हजुर खड्काजी हो।
अनि म नभएर तिम्रो काका हुन्छ त नानी?
हजुरलाई बिहानदेखि खोज्दा खोज्दा गाउँमा कसैले पनि बताइदिएनन्, कम्ती दुःख पाएँ मैले।
अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे दोस्रो नारायण गोपालको घर कहाँ छ भनेर भए सबैले बताइदिइहाल्छ नि।
हजुरको यत्रो ठुलो प्रोफाइल छ भनेर कहाँ थाहा थियो त मलाई? एउटा सानो काम ल्याएको थिएँ खास। तपाईँको भान्जा अनुभव यहीँ छ नि है?
प्रियंका।
अनुभव!
तपाईँले मैले आक्रोशमा नआउनु भने होइन, कन्ट्रोल गर्नु भने होइन।
अनि अब जाने होइन त?
जाने नि, खेलाइन्छ जाने। अब बाबुलाई जस्तै यो अन्तर्राष्ट्रिय क्वालिटीको मान्छेलाई पनि अरालो मार्दैदेखि पुण्य कमाइन्छ कि जस्तो लाग्यो। एकताल मिल्छ भने
खड्काजी आक्रोशमा नआउनुहोस्, कन्ट्रोल हुनु भने होइन
खड्काजी, अनुभवलाई लिन आएको, अब लिएर लाग्छु है त म।
ए लिएर जाने बाबुलाई, बाबुलाई मात्रै अहिले पठाइदिएर तपाईँ चाहिँ झ्याप्पैसँगले 2-4 दिन हाम्रैतिर बस्न पाए हुन्थ्यो।
कि मेरोमा बसे नि भयो होइन, उहाँकैमा।
बल्छिनी कान यता ल्याउनु त।
हजुर
यी नानी त मेरो दोस्रो अप्सरा होली जस्तो पो छ त। कान्छी अप्सरा चामल केलाउँदैछौ। अब झ्याप्पैसँगले खसीको आधी पाउ मासु ल्याएर छु, यसलाई चाहिँ यस्तो पकाऊ यस्तो पकाऊ यस्तो पकाऊ, मासु नै ठहरे होस्, बुझ्यौ? मासु नै ठहरे होस्। यसको के गर भन्दाखेरि भुटान छुट्टै, अनि यसलाई अलिकति सेकुवा पनि बनाऊ। ग्रेभी चाहिँ एकदमै चट्ट जिब्रोमै ढुन्डिने खालको हुनुपर्छ। अनि मिलो भने सेकुवा पनि 3-4 पिस सेकुवा कति हुन्छ यति चाहिँ बनाउनु पर्यो ल तिमीले। ल त कान्छी अप्सरा।
आधा पाउ मासु ल्याएको छ, त्यसमा भुटन छुट्टै, सेकुवा छुट्टै, ग्रेभी छुट्टै, सक्दिनँ म त, आफै पकाऊ।
यो हिरोनी स्वास्नी बिहे गर्ने लोग्नेको सबैको मेरै जस्तो गति हुन्छ कि क्या? बल्छिनी बल्छिनी भने कहाँबाट यो महा अल्छिनी पो आइसक्नु भएछ होइन? हिरोनी र बल्छिनी त दुईजना देख्दिनँ त, बल्छिनीले उछिट्याउनु भयो कि क्या हो?
मामालाई नसोधी त नजाने, मार्नुहुन्छ न।
ए सोध्नु पर्दैन, केही हुँदैन। अहिले सोध्न बस्यो भने फेरि आ मा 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 जानेर गरेर 2 घन्टा बिताउनुहुन्छ।
प्रियंकाजी एउटा कुरा भन्छु, नाइ नभन्नु ल। तपाईँ त कलाकार मात्रै हो, म त अन्तर्राष्ट्रिय क्वालिटीको कलाकार। राज्यले कलाकार राष्ट्रका गहना भन्छ, तर व्यवहारमा आजसम्म मैले त्यस्तो देखाएको छैन। आज कोही कलाकार बिरामी भयो भने राज्यको ढुकुटीबाट उपचार गरेको एउटा पनि रेकर्ड छैन प्रियंकाजी।
कोही कलाकार, राम्रो कलाकारलाई विदेशी भूमिमा ट्रेनिङ गर्न राष्ट्रको ढुकुटीबाट पैसा हालेर पठाएको आजसम्म मैले देखाएको छैन। यस्तो दर्दनाक अवस्था छ हेर्नुहोस् हामी कलाकारहरूको। न कलाकारको सञ्चय कोष हुन्छ, न पेन्सन छ, खालि टेन्सनै टेन्सन छ। यो कुरालाई चाहिँ तपाईँहरू कलाकारले एकदमै बुलन्द आवाज उठाउनु होला। म त्यही भन्न लागेको अहिले।
हस् खड्काजी, हामी अवश्य उठाउँछौँ यो कुरालाई। हस् त खड्काजी, अब हामी लाग्छौँ।
फिल्मको अन्त्यमा सिरियस सिन आउँछ भन्ने, आफ्नो त टेलिफिल्ममै सिरियस सिन आयो होला।